आफ्नो छातीमा टाँसेर मलाई जोगाएकी थिइन् होला। अनि हामी जाडोमा जाडोले लक्ती कामेको बेलामा आफूले लगाएका कपडाहरू उतारेर हाम्रो शरीरमा लगाइदिएर जाडो छेकिदिएकी थिइन् होला।
ल ल दाइ, यसो म बारीमा गएर ढुङ्गा फालेर आउँछु, तपाईँ घरमै बस्नु होला।
ल ल जा, चाँडै आएस।
हस्।
भनेपछि बसन्तीसित अहिले त्यत्रो पैसा रहेछ। अब जसरी भए पनि उसलाई फकाएर 20-25 हजार जति माग्नु पर्यो। यदि बसन्तीसित त्यति पैसा मागेर राधालाई दिन पायो भने कमसेकम राधाको रिस अलिकति भए पनि मर्थ्यो कि। के गर्नु, मलाई जसरी पनि आफ्नो घर परिवार मिलाएर राख्न छ।
अब मैले जसरी पनि आमालाई यता लिएर आउनुपर्छ। यदि घरमा आमा हुनुभयो भने सबै परिवारलाई एकैसाथ मिलाएर अगाडि लैजान सक्नुहुन्छ।
Hello guys, welcome to back my YouTube channel. फेरि पनि आज म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अब भने सहरी बुहारीमा भने छुट्टै ट्विस्ट छ, किनभने साथीहरू बसन्तेले सोचेका छन् आफ्नो आमा लिएर परिवारमा राख्छु र खुसी साथसँग बस्छु भनेर। तर यो कुरो शिशिरले पनि सोचेका छन्। पक्कै पनि साथीहरू, वास्तवमा भन्नुपर्दाखेरि शिशिरले पनि चाहेको थियो आफ्नो आमालाई लिएर सँगै बस्ने, तर कविराजले अनुमति दिएको थिएन। तर भने अब साथीहरू बसन्तेले पक्कै पनि आफ्नो आमाले लिएर आफूसँगै बस्ने नै छन्। पक्कै पनि साथीहरू, के अब भने सम्भव होला कि नहोला त साथीहरू? आफूलाई जन्म दिने आमासँगै बस्नु पाउनु भनेको साथीहरू भाग्यको कुरा हो। भाग्यमानी छोराछोरी हुन्छन् तिनीहरू नै। र पक्कै पनि साथीहरू, बसन्तेको निर्णय तपाईहरुलाई कस्तो लाग्यो त? आफ्नो आमा लिएर सँगै बस्छु भन्दाखेरि साथीहरू प्रतिक्रिया दिन नभुल्नुहोला। साथीहरू, पछिल्लो समयमा तपाईहरुले हामीलाई धेरै नै साथ सपोर्ट माया दिनुभएको छ, त्यसको लागि धेरै धन्यवाद छ साथीहरू। र अहिलेको भिडियोमा पनि आशा छ त्यस्तै माया अनि सपोर्ट दिनुहुन्छ होला। र भिडियोले सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न चाहिँ नबिर्सिनु होला है त।
होइन भने हाम्रो सबै परिवार लथालिङ्ग हुन सक्छ। त्यसैले म जसरी पनि आमालाई लिन जान्छु। तर इन्द्रले पनि सँगै जान्छु भनेको थियो, त्यसलाई सँगै लैजान के गरौँ त? इन्द्रलाई साथमा किन लैजान पर्यो? सकेसम्म तेरो घर परिवारभित्रको सल्लाह भनेको बाहिरी मान्छेलाई थाहा दिनु हुँदैन। यदि आफ्नो घर परिवारभित्रको सल्लाह बाहिरी मान्छेले थाहा पायो भने त्यो घर परिवार कमजोर हुन्छ। त्यसपछि यसको फाइदा बाहिरी मान्छेले उठाउन सक्छ। त्यसैले सकेसम्म इन्द्रलाई लिएर नजा। त्यसैले त जसरी भए पनि एक्लै जाने कोसिस गर, अनि जसरी हुन्छ आमालाई त्यो नर्कबाट उद्धार गरेर लिएर आइज।
साथीहरू, बसन्तेलाई भने आफ्नै आत्माले पनि साथीहरू अब त तैँले आमालाई ल्याउनुपर्छ, आमासँगै बस्नुपर्छ भनेर भनेको छन् साथीहरू। वास्तवमै भन्नुपर्दा साथीहरू, उता बसन्तेको आमालाई बसन्तेको झड्किलो बाउले पनि त साथीहरू राम्रो व्यवहार गर्दैनन्, घरेलु हिंसामा राखेको छन् साथीहरू। जुवा तास खेल्ने साथीहरू, त्यस्तो मान्छे भनेको धेरै नै भविष्यका लागि नराम्रो हो साथीहरू। परिवारमा कहिले पनि खुसी शान्ति छाउँदैन। जुन घरमा जुवा तास जाँडरक्सी खान्छन् त्यो घरमा कहिले पनि साथीहरू सुख अनि शान्तिले बास गर्दैन। पक्कै पनि साथीहरू, अब भने बसन्तेको निर्णय छ साथीहरू, अब भने आफ्नै आमा लिएर सँगै बस्ने।
ठिक, त्यसैले इन्द्रलाई मैले लिएर जान्न, म आमालाई लिन एक्लै जान्छु।
बसन्ते, तपाईँ त आइसक्नु भएछ त, अनि फेरि अहिले कता हिँड्नु भयो र?
कतै होइन भाउजू।
मलाई थाहा छ तपाईँ आमालाई लिन काउले जाँदै हुनुहुन्छ रे। के मैले सुनेको कुरा सत्य हो?
हो भाउजू, तपाईँले सुनेको कुरा सत्य हो। सायद म आजै जान्छु होला आमालाई लिन काउले।
अनि कामको बारेमा बुझ्न जानु भएको थियो, काम मिल्यो त?
अँ भाउजू मिल्यो। सायद अब म 2-4 दिनपछि जान्छु होला काममा।
अब खुरु खुरु काममा नगएर किन आमाको पछि लाग्नुहुन्छ?
साथीहरू, यता राधा भाउजूले भने साथीहरू आफ्नो सासूसँग भने त्यति सँगै बस्न रुचि गरेको छैन, तर साथीहरू छोराहरूलाई भने आमासँगै बस्ने चाहना रुचि छन् साथीहरू। आफूलाई जन्म दिने आमा भनेको आफूलाई जन्म दिने आमा नै हो साथीहरू। संसारमा सबै चिज किन्न पाइन्छ, तर आफूलाई जन्म दिने र कर्म दिने बाउलाई कहिले पनि किन्न सकिँदैन। तर पनि साथीहरू, यता राधाले भने पक्कै पनि बसन्तेले आफ्नो आमालाई लिएको चाहन्नन्। तर किन साथीहरू पछिल्लो समयमा राधा पनि किन बाङ्गिँदै गएका छन् साथीहरू? पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला।
मैले भनेको मान्नुहुन्छ भने खुरु खुरु काममा जानुहोस्। अब आमाको पछि लाग्दा उता बल्ल बल्ल पाएको काम पनि फेरि फुत्किन सक्ला नि।
मेरो काम फुत्कियो भने फेरि अर्को पटक अर्को काम पाउन सक्छु, तर मैले मेरी आमालाई गुमाएँ भने आमा त पाउन सक्दिनँ नि।
तपाईलाई कुरा गर्न त खुब आउँछ है। अनि बहिनीलाई पढाउँछु भनेर पैसा जम्मा गर्नु भएको रहेछ त, त्यो पैसा कहाँबाट ल्याएर जम्मा गर्नुभयो?
मैले जहाँबाट पैसा जुटाए पनि जुटाएँ, तपाईँले यो बारेमा धेरै चासो लिन जरुरी छैन, किनकि तपाईँ मेरो भाउजू हो अनि हाम्रो घरको बुहारी पनि। बुहारी भएर बुहारीको ठाउँमा र भाउजू भएर भाउजूको ठाउँमा बस्न सिक्नुहोस् तपाईँ पनि।
अहिले भने चाहिँ साथीहरू राधाले बसन्तेको जवाफ मजाले पाएका छन्। तर पनि साथीहरू जब भने सहरी बुहारीमा भने साथीहरू सत्य तथ्य कुरा सबै पत्तो लाग्यो, पर्दाफास भयो। त्यहाँदेखि भने साथीहरू अथल पथल भइसकेको छ। अब भने उता साथीहरू मधु पनि छैनन्, उता रिता पनि छैनन्। अब भने बसन्तेलाई साथ दिनका निम्ति को आउने छन् त? पक्कै पनि साथीहरू अब भने फेरि पनि मधु नै आओस् भन्न चाहनुहुन्छ भने पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरेर भिडियोलाई सक्दो सेयर गर्न चाहिँ नभुल्नुहोला है त।
एउटा घरमा पोथी बास्यो भने त्यो घरमा अलक्षिण लाग्छ भन्ने कुरा तपाईँलाई थाहा छैन?
बसन्ते, तपाईँ अहिले यति बेला तपाईँको घर जग्गा सबै ऋणले खाएर तपाईँ हाम्रो घरमा शरण लिएर बस्नु भएको छ। त्यसैले ठुलो कुरा नगर्नुहोस्। बहिनीलाई पढाउने पैसाले घरमा नुन तेल रासन पानी लिएर आउनुहोस्, होइन भने खानेकुरा कहाँबाट आउँछ? त्यसैमाथि मान्छेमाथि मान्छे थपिरहनु भएको छ। आमालाई ल्याएर चाहिँ के खानु दिनुहुन्छ? सधैँ मैले मात्रै काम गरेर आफ्नो हाड छाला खियाएर मात्रै पुग्दैन होला।
मुखमा जे
हुन त साथीहरू अब भने जीवन धान्नका लागि, जीवनसँगै सङ्घर्ष गरेर अगाडि बढ्नका लागि र बिहान बेलुका दुई चक खानका निम्ति भने पनि साथीहरू अब भने बसन्तेले रोजगार यानि कि जागिर पाइसकेका छन्। तर पनि साथीहरू वास्तवमै भन्नुपर्दाखेरि टुटेको परिवार फेरि पनि जोड्नु के राम्रो होइन र? पक्कै पनि साथीहरू बसन्तेको सोच नराम्रो थियो र? पक्कै पनि साथीहरू आफ्नै आमा, जन्म दिने आमासँगै बस्नु पाउनु भनेको त साथीहरू भाग्यमानीले मात्रै पाउनेछन् साथीहरू। तर बसन्तेलाई रोक्नुको लागि भने फेरि पनि राधा भाउजू बिचमा आइसकेका छन् र राधा भाउजू बिचमा आइसके पनि साथीहरू केदार दाइले भने साथीहरू निकै नै सम्झाउनुपर्छ बसन्तेको दाइले।
आउँछ त्यो नबोल्नुहोस् तपाईँ। मेरो घर बारे ऋणले खाएर म तपाईँहरूको शरणमा पर्न आएको होइन। हो, मेरो घर बारे ऋणले खाएको हो, त्यो कुरा मलाई राम्रोसित थाहा छ। तर म तपाईँको शरण पर्न आएको त होइन नि, मेरो दाईको शरण पर्न आएको हुँ म, अनि भाइको शरण पर्न आएको हुँ। र अर्को कुरा पनि तपाईँले राम्रोसँग बुझ्नुहोस्, मैले मेरी भाउजूलाई स्वर्गमा राखेर आमालाई नर्कमा कहिले पनि राख्न सक्दिनँ, किनकि आमा भनेको आमा हुन् मेरी, र आमाको 10 धारा दुधको भाडा मैले जसरी पनि तिर्नुपर्छ।
पक्कै पनि संसारमा सबै छोराहरू बसन्ते जस्तै सोच्नु भने साथीहरू कुनै पनि आमाहरू वृद्ध आश्रम जानु पर्थेन। अहिले साथीहरू बसन्तेको सोचलाई एकदमै साथीहरू सलाम छ। पक्कै पनि साथीहरू कतिपय छोराहरूले त साथीहरू आफ्नो बुढा पाका भइसकेको बुढाबुढीलाई भने वृद्धाश्रममा राखेर भने आफू भने साथीहरू स्वर्ग झैँ जिन्दगी जिउँछन्। तर भने बसन्तेमा त्यो सोच कदापि पनि छैन। वास्तवमा भन्नुपर्दाखेरि साथीहरू बसन्तेको निम्ति भने एक लाइक पक्कै पनि गर्नुहोला, किनभने साथीहरू बसन्तेको सोच एकदमै राम्रो छ र हामीले टेलिसिरियल मार्फतबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ। साथीहरू तपाईँहरू कतिको सहरी बुहारी हेर्नुहुन्छ त पक्कै पनि प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला है त।
त्यसैले त्यो नर्कबाट त मेरी आमालाई मैले जसरी भए पनि उद्धार गरेरै छोड्छु। त्यसैले अब मैले मेरो जिन्दगीको लागि फेरि अर्को लडाइँ अन्तिम पटक सुरुवात गर्दैछु र तपाईँले मेरो यो लडाइँमा बीच बीचमा आएर हस्तक्षेप गर्न नखोज्नुहोस्।
भनेपछि तपाईँले अब आमालाई जसरी पनि यतै लिएर आउने सुरु गर्नुभयो होइन त?
हो, मैले मेरी आमालाई यता ल्याउने सुरु मात्र गरेको होइन, जसरी भए पनि ल्याएरै छोड्छु।
ल्याएर कहाँ राख्नुहुन्छ त? तपाईँको घर छ कि स्याउलाले
साथीहरू, त्यही आमाको कोखबाट जन्मेको छोरासँग विवाह गरेर घरजम गरेर बसेका छन् राधा। फेरि त्यसै छोराको आमालाई किन बस्न अटाउँदैनन् साथीहरू? अर्काको छोरी भनेको अर्काकै छोरी हुँदो रहेछ भनेर हामीले यहाँबाट पनि बुझ्न सकिन्छ साथीहरू। आफ्नै श्रीमानको आमालाई आफ्नै आमा सरी नै माने पो साथीहरू घरबारमा भने सुखमय जिन्दगी बित्छ साथीहरू। आफ्नो श्रीमानको आमालाई चाहिँ पराई अनि आफ्नो आमालाई चाहिँ आमा झैँ मान्ने छोरी मान्छेले कहिले पनि साथीहरू घरमा शान्ति ल्याउन सक्दैनन्। अहिले आएर त्यस्तै राधा भाउजू भएका छन्। पक्कै पनि साथीहरू, राधा भाउजूको निम्ति भने दुई शब्द कमेन्ट बक्समा कमेन्ट गरी छोटो मिठो जाओस्। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
बारेर भए पनि आमालाई राख्छु भनेर भन्नलाई तपाईँसँग सम्पत्तिको यत्रो टुक्रो छ?
सायद म सानो छँदाखेरि मेरी आमाले आकाशमा चट्याङ परेको बेलामा आफ्नो छातीमा टाँसेर मलाई जोगाएकी थिइन् होला। अनि हामी जाडोमा जाडोले लक्ती कामेको बेलामा आफूले लगाएका कपडाहरू उतारेर हाम्रो शरीरमा लगाइदिएर जाडो छेकिदिएकी थिइन् होला। अनि हाम्रो अनुहारमा घाम पानी नपरोस् भनेर आफ्नो हातको हत्केलाले घाम पानीलाई छेकेर हाम्रो अनुहारमा घाम पानी पर्नबाट बचाएकी थिइन् होला। तर ती आमाको पैँचो अनि ती आमाको गुण एउटा छोरो ठुलो भइसकेपछि तिर्न सकेन भने त्यो छोरोलाई पाप त पक्कै लाग्छ। यो कुरा मलाई
ओ my God साथीहरू, फेरि पनि ताली छ साथीहरू बसन्तेलाई। बसन्तेले भने कति मिठा कुरा गर्छन् साथीहरू। आफ्नो आमाले बाल्यकालमा सायद त्यस्तै नै सबैजनाले गरेका हुन्छन्। कतिपय कुराहरू त साथीहरू टेलिसिरियल मात्र होइन साथीहरू, हाम्रो यो जीवनमा घटेको यथार्थ घटना झैँ लागेर आउँछ साथीहरू। पक्कै पनि साथीहरू, आफ्नो आमा भनेको, जन्म दिने आमा भनेको भगवान नै हुन् साथीहरू। र त्यही भगवानलाई साथीहरू आफ्नो घरमा ल्याउँछु सजाउँछु भन्दाखेरि पनि साथीहरू यता राधा भाउजूले तपाईँको के आफ्नै घर छ र मन खुसी गर्नुहुन्छ भनेर सोधेका छन्, प्रश्न गरेका छन्। के भन्नुहुन्छ त साथीहरू राधा भाउजूलाई? के राधा भाउजूको आमा छैनन् र? पक्कै पनि साथीहरू राधा भाउजू भने पछिल्लो समयमा भने एकदमै अबुझ हुँदै गएका छन्। पक्कै पनि साथीहरू तपाईँहरूलाई के लाग्छ साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। हामी भिडियोको अहिले अन्तिममा पनि आइसकेका छौँ साथीहरू। र भने फेरि पनि अहिले भने म अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु साथीहरू। हस्त, शुभ दिन।
राम्रोसित थाहा छ। त्यसैले यो कुरामा मलाई रोक्न नखोज्नुहोस् भाउजू। मैले मेरी आमालाई जसरी पनि यतै ल्याएर पाल्न सक्छु, त्यति मेरो आँट र हिम्मत छ। र आमा पाल्ने कर्तव्य भनेको मेरो जति छ त्यति कविराज दाईको पनि छ, अनि कविराज दाईको जति छ शिशिरको पनि त्यति नै छ। त्यसैले तपाईँले यो कुरामा धेरै किचकिच गर्न नखोज्नुहोस्।